बाईबल के हो? यो बाईबल, बाईबलले के भन्छ? बाईबल भन्ने नाउँ धेरैको लागि टाउको दुखाइ भएको छ भने कसैले यही बाईबलको लागि आफ्नो ज्यानको खतरा पनि मोल्छन्। कसैले बाईबललाई आगोमा जलाउने, अपमान गर्ने देखि लिएर बाईबल बोक्ने मानिसलाई सम्म कुटपिट गर्छन्। आखिर बाईबल कुनै मानिसको निम्ति यस्तो घृणित भयो भने किन कसैको निम्ति आफ्नो जीवनभन्दा पनि प्रिय भयो? यही कुरा बुझ्नको निम्ति यो भिडियो अन्तसम्म हेरिदिनुहोला। येशू ख्रीष्टको मण्डलीको खातिर येशू ख्रीष्टको एक सेवक र ख्रीष्टको दास म नेहेमिया बस्नेतदेखि तपाईहरु सबैलाई जय मसीह। अनि तपाईहरुलाई आजको यस भिडियोमा म स्वागत गर्दछु। आज हामीले यस भिडियोमा बाईबल के हो र बाईबलले दिने मुख्य सन्देश के हो भन्ने बारे सिक्नेछौँ र यसरी नै बाईबल सम्बन्धी बाइबलीय कुराहरू जान्नु र सिक्नको लागि हामीसँग हाम्रो युट्युब, फेसबुक, इन्स्टाग्राम र टिकटक च्यानललाई पनि लाइक, फलो र सब्सक्राइब गरिदिनु होला र भिडियो पनि सेयर गरिदिन नभुल्नुहोला ताकि अरूले पनि यो कुराहरू जान्नुभएको होस्। अनि हामी सबै मिलेर बाईबलको साँचो कुरा सबैको माझ पुर्याउँ। बाईबल 66वटा पुस्तकहरूको सङ्ग्रह भएको एक पवित्र धर्मशास्त्र हो। बाईबल 37वटा लेखकहरूले 2100 वर्षको अवधिमा फरक फरक समयमा लेखेका छन्। बाईबल दुई भागमा बाँडिएको छ। पहिलो भागलाई पुरानो करार भनिन्छ, जुन उत्पत्तिको विवरणदेखि येशू ख्रीष्ट आउने समयसम्म परमेश्वर र यहुदी मानिसहरूको जीवनको बारेमा छ। पुरानो करारमा उत्पत्तिदेखि मलाकीसम्म गरी जम्मा 39वटा पुस्तकहरू छन्, जसलाई 2000 वर्षको समयको अवधिमा 28 जना फरक फरक लेखकले विभिन्न समयको अवधिमा लेखेको छन्। र दोस्रो भागलाई नयाँ करार भनिन्छ, जसले येशू ख्रीष्टको जन्म, उहाँको जीवन, सेवाकाई र उहाँ स्वर्गमा उचालिनु भइसकेपछि उहाँको चेलाहरूको सेवाकाईको बारेमा छ। नयाँ करारमा मत्तीको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म गरी जम्मा 27वटा पुस्तक छन्, जसलाई जम्मा 9वटा विभिन्न लेखकहरूले 100 वर्षको अवधिमा फरक फरक समयमा लेखेको छन्। त्यसैले बाईबल 66वटा पुस्तकको एक सङ्ग्रह हो, जहाँ 37वटा विभिन्न लेखकहरूद्वारा 2100 वर्षको अवधिमा लेखिएको पुस्तकहरू छ, जसले परमेश्वर, ख्रीष्ट मुक्तिदाता र मानिसहरूको जीवन र भविष्यको बारेमा भन्छ। तर 37वटा फरक फरक लेखकले 2100 वर्षको अवधिमा विभिन्न समयमा बाईबल धर्मशास्त्रलाई परमेश्वरको प्रेरणाद्वारा लेखे तापनि यो बाईबल धर्मशास्त्रको मूल विषयवस्तु चाहिँ एउटै छ, जुन उही उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्ट र मानिसहरूको उद्धार र मुक्तिको बारेमा छ। बाईबल एक ऐतिहासिक पुस्तक मात्र होइन जसले विगतको इतिहासको कुरा गर्छ, तर बाईबल त एक धर्मशास्त्र हो जसले उद्धार र मुक्तिको बाटो परमेश्वर, येशू ख्रीष्ट, मानिस, जीवन, मृत्यु र मृत्युपछिको कुराहरूको बारेमा मानिसलाई सिकाउँछ र यो पवित्र धर्मशास्त्र हो। अब बाईबलको सन्देश के हो त? हामीलाई बाईबलको सन्देश एकदमै सजिलो जस्तो लाग्छ र बाईबलको सन्देश येशूको नाउँमा विश्वास गर्नु अनि एक इसाई बन्नु, त्यही नै हो बाईबलको सन्देश जस्तो हामीलाई लाग्छ। तर ठुला ठुला विद्वानहरूलाई पनि बाईबल धर्मशास्त्रको सन्देशको गहिराईलाई बुझ्न धेरै गाह्रो हुन्छ। त्यसैले हरेक बाईबल अध्ययन गर्ने एक इसाईले जहिले पनि प्रार्थना, अध्ययन र मेहनतले बाईबलको सन्देशलाई बुझ्ने तृष्णा गर्नुपर्छ, किनकि इसाईहरूमा सही प्रार्थना, अध्ययन र मेहनतको कमी भएकोले इसाई संसारमा हामीले बाईबलको साँचो सन्देशभन्दा इसाईलाई अन्धविश्वासमा डोर्याउने र छल गर्ने सन्देश धेरै फैलिएको देख्छौँ। बाईबल धर्मशास्त्रको साँचो सन्देशभन्दा मोटिभेसनको प्रचार, धन सम्पत्तिको प्रचार र मानिसलाई खुसी बनाउने प्रचारहरू हामीले जताकतै लछप्रै देख्छौँ। त्यस्तो प्रचारमा येशू ख्रीष्ट ओझेलमा पर्नुभएको हुन्छ र मानिसहरू उचालिएको हुन्छ। अनि यस्तो अबाइबलीय सन्देशले मण्डली र विश्वासीहरूलाई गहिरो चोट दिएको पनि हामीले देख्छौँ, जुन धेरै दुःखको कुरा हो। र हामी कति यस्तो सन्देशको शिकार पनि भएका छौँ। त्यसो भए बाईबलको साँचो सन्देश के हो त? बाईबलले सरल तरिकामा परमेश्वरले हामीलाई उहाँको स्वरूपमा सिर्जना गर्नुभयो र हामीलाई हाम्रो समझले बुझेर पनि बुझ्नै नसकिने उहाँको अगम्य प्रेमले हामीलाई प्रेम गर्नुहुन्छ। तर पनि परमेश्वरकै इच्छाको रहस्यमा लुकेको कुनै कारणको वश मानिसले परमेश्वरको विरुद्धमा पाप गरे र त्यही पापले सारा मानिसलाई परमेश्वरदेखि अलग गर्यो र मानिसको अनन्तको गन्तव्य सदाको लागि स्वर्ग नभई नरक भयो। तर पनि परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो, जो हाम्रो ठाउँमा मरिदिनु भयो र हाम्रो पापको निम्ति क्षमा र माफी अनि फेरि परमेश्वरसँग पुनर्मिलन हुने बाटो बनिदिनु भयो। यदि येशू ख्रीष्ट मानिस हुनुहुने थिएन भने हाम्रो पापको खातिर उहाँ मारिन सक्नुहुने थिएन। र यदि येशू ख्रीष्ट परमेश्वर हुनुहुने थिएन भने उहाँ मारिएर पनि केही अर्थ हुने थिएन। तर ख्रीष्ट नै देहमा परमेश्वर र परमेश्वर देहमा, यानि कि येशू ख्रीष्ट नै पूर्ण मानिस र पूर्ण परमेश्वर हुनुहुन्थ्यो, जसमा पिताले हाम्रो पापलाई सजाय दिन चाहनुभयो र उहाँमा भएको धार्मिकता हामीमाथि दिन चाहनुभयो। त्यसैले हाम्रो पापको क्षमा र हाम्रो धार्मिकताको लागि हामीले ख्रीष्ट नै मृत्युलाई जितेर उठ्नुभएको परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्नुपर्छ र उहाँलाई ग्रहण गर्नुपर्छ र उहाँ नै हाम्रो परमेश्वर, मुक्तिदाता र मालिक भनेर स्वीकार गर्नुपर्छ। र यो विश्वास र स्वीकार पवित्र आत्माको सहायताले हाम्रो पूर्ण विश्वासका साथ गरिनुपर्छ। जब यस्तो विश्वासले हामीले परमेश्वरलाई विश्वास गर्छौँ कि हामीले येशू ख्रीष्टमा विश्वास गर्छौँ भनेर, अनि आफ्नो जीवनको मालिक येशू ख्रीष्टलाई बनाएर आफ्नो पापमय जीवनबाट परमेश्वरमा फर्कनुपर्छ र हाम्रो जीवनमा उहाँलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता मानेर ग्रहण गर्नुपर्छ, जसको कारण परमेश्वरले हाम्रो विगत, वर्तमान र भविष्यको सबै पापको क्षमा गरिदिनुहुन्छ र हामीलाई अनन्त जीवन दिनुहुन्छ। अनि त्यही समयदेखि नै हामी परमेश्वरको सन्तान हुन्छौँ र स्वर्गको भागीदारी पनि हुन्छौँ। त्यसपछि हामी धरतीमा हुँदा नै परमेश्वरले हामीलाई उहाँको लागि बाँचेको चाहनुहुन्छ। त्यसैले हामीले जाने बुझेसम्म हाम्रो जीवनमा उहाँलाई पक्षाएर जिउनको लागि समर्पित भएर जीवन जिउनुपर्छ। अनि हामीले उहाँको वचन अध्ययन गरेर हाम्रो जीवनमा उहाँको इच्छाको थाहा गर्नुपर्छ र जति सक्यो उहाँको इच्छा अनुसारको हामीले हाम्रो जीवन जिउनुपर्छ। र यसरी बोलाइएको जीवन जिउनको लागि हामी प्रार्थना गर्दै हामी जस्तै अरू इसाईहरूसँगको साथमा अरूलाई पनि प्रार्थनामा हौसला र साथ दिँदै जीवन जिउनुपर्छ। येशू ख्रीष्टले पनि मत्तीको अध्याय 22 को 37 देखि 40 मा यसरी भन्नुभयो, सबैभन्दा महान आज्ञा सारा आत्मा, प्राण र मनले परमेश्वरलाई प्रेम गर्नु हो। र दोस्रो आज्ञा चाहिँ आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु हो। त्यसैले हामी अहिले यस पृथ्वीमा बाँच्दासम्मको हाम्रो ठुलो काम भनेको पनि यही नै हो कि परमेश्वरलाई प्रेम गर्नु अनि आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। अनि जब हामी यहाँबाट बिदा लिन्छौँ, हामी स्वर्गमा जान्छौँ र हामी सदाको लागि परमेश्वरसँग हुन्छौँ। यही नै हो बाइबलको मुख्य सन्देश। अनि यदि तपाईँले यो भिडियो हेर्दै गर्दा र सुन्दै गर्दा तपाईँहरूलाई पनि येशू ख्रीष्टको बारेमा अझै जान्नु र सिक्नु मन लाग्यो भने हामीलाई सम्पर्क गर्नुहोला। हामीलाई कमेन्ट वा म्यासेज पनि गर्न सक्नुहुन्छ। जय मसीह सबैलाई।